तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. हरेक दिन विशेष बनाउनलाई, हरेक बिहानीलाई हजुरको एकदमै नै हामीले पोजिटिभ राख्नलाई देशभरि विदेशभरि के के भइरहेको छ यो सबै अपडेट लिएर गुड मर्निङ नेपालमा हरेक दिन जोडिन्छौँ। कार्यक्रममा फेरि पनि स्वागत छ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल। हरेक दिन बिहानै 8 देखि 9 बजेसम्म, आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत हामी हजुरहरूसँग जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ। आजको मितिको नि कुरा गरौँ। आज 2081 साल चैत्र 13 गतेको दिन रहेको छ भने March 26, 2025 Tuesday, आज वेडनेसडे बुधबारको दिन रहेको छ भने आजको तिथिको कुरा गर्ने हो भने चैत कृष्ण द्वादशीको दिन रहेको छ। आजको बिहानी बुधबार आइसकेका छ। हप्ताको साताको ठ्याक्कै बिचमा छौँ र साताको बिचमा आइराख्दाखेरि देशमा अहिले धेरै कुराहरू भइरहेको छ, जसले गर्दाखेरि हामी अहिले एकदमै नै सामाजिक सञ्जालमा के के भइरहेको छ, कता के के भइरहेको छ त्यसमा धेरै अपडेट्सहरू पनि लिइरहेको छौँ। र यो अपडेट्सहरू लिइराख्दाखेरि कतै न कतै चाहिँ टु मेनी इन्फर्मेसन्सले गर्दाखेरि पनि हामीले चाहिँ आफूलाई यति धेरै इन्फर्मेसन्स फिड गरिरहेको हुन्छ, कहिलेकाहीँ त्यो एकदमै हेभी पनि हुनसक्छ। त्यसले गर्दा हामीलाई त्यत्तिकै नै आफ्नो ह्याबिट, आफ्नो मेन्टल स्ट्रेस त्यत्तिकै बढी पनि रहेको हुन्छ। जो देशमा जे जस्तो समस्या भइरहे पनि, घरै परिवारमा नै समस्या भइरहेको टाइममा पनि हामीले अलिकति आफ्नो वेलबिङलाई, मेन्टल वेलबिङलाई नै ब्यालेन्स गर्नुपर्छ भन्ने एउटा रिमाइन्डर र अलर्ट पनि हामी हजुरहरूलाई गर्न चाहन्छौँ। किन भन्दाखेरि वरिपरिको वातावरणमा के भइरहेको छ सबै चिज थाहा पाउनुपर्छ भन्ने त्यसले प्रेसरले गर्दाखेरि पनि हामीले आफूलाई टु मच अफ इन्फर्मेसनले फिड गरिरहेको हुन्छौँ, जसले गर्दाखेरि हामीले थिङ्क थ्रु राम्ररी गर्न सक्दैनौँ, आफ्नो मेन्टल वेलबिङलाई गुमाइरहेको हुन्छौँ र हरेक टाइम हामीलाई एन्जाइटीका कुराहरूले ट्रिगर पनि गरिरहेको हुन्छ। र त्यस्तो कुराहरू हुन नदिनको लागि वरिपरि जे जस्तो भए पनि त्यसलाई एक लेयर आफूभन्दा पछि नै राख्न ट्राई गरौँ, प्रयास गरौँ र आफ्नो मेन्टल र फिजिकल वेलबिङलाई प्राथमिकता दिनु भन्ने हामी अनुरोध गर्छौँ। अझ किन पनि गर्छौँ भनेर भन्दाखेरि अहिले एकदमै मौसम परिवर्तन भइरहेको छ, वेदर जब एकदमै धेरै चेन्जेस भइरहेको हुन्छ त्यसले गर्दाखेरि हामीलाई नेचुरली पनि रुगा खोकीले ग्रस्त बनाइरहेको हुन्छ, अप्ठ्यारो बनाइरहेको हुन्छ र त्यो भइरहेको टाइममा अझै पनि आफूलाई मेन्टली पनि अझै स्ट्रेस बढ्छ। त्यही भएर पनि एकदमै नै कसियस आफ्नो हेल्थलाई प्राथमिकता दिनुहोला। मौसमको कारणले गर्दाखेरि धेरै चेन्जेसहरू भइराख्दाखेरि हाम्रो हेल्थमा मात्रै हुँदैन, हेल्थ सँगसँगै वरिपरिको जति पनि हामीले केही कुराहरू प्रयोग गरिरहेको छौँ भने त्यो हरेक चिजमा त्यसले डिरेक्टली इफेक्ट गरिरहेको हुन्छ, जसमा एउटा सबसे छिटो मौसमको कारणले, मौसम सँगसँगै अरू भिन्न कारणले इफेक्ट हुने कुरा, अलिक सेन्सिटिभ कुरा भनेको हामीले कुरा गर्छौँ विमानस्थलको, एयरपोर्टको। र एयरपोर्टकै आज चर्चाहरू गर्नुपर्नेछ, जहाँ कतै मौसमको कारणले, कता मर्मतदेखि ल्याएर मेन्टेनेन्सका कारणले गर्दाखेरि थप भइरहेको सञ्चालनमा नआउन सकिरहेको एयरपोर्टहरू अलि सञ्चालनमा आएको छन् र केही सुखद खबरबाट नै बिहानीलाई आज सुरुवात गरौँ। भोजपुरबाट आइरहेको यो खबर छ, जहाँ 3 महिनादेखि नै हेर्ने 3 महिनापछि भोजपुरको विमानस्थल भने उडान सुरु फाइनली भइसकेको छ। बन्द भएको 3 महिनापछि यहाँको भोजपुरको नगरपालिका टक्सर स्थित 12 विमानस्थल उडान सुरु भएको छ। विक्रम सङ्वत 2035 देखि सुरु भएको यहाँको नेपाली वायु सेवा निगमको जहाजले मात्र सेवा दिँदै आइरहेको थियो। 545 मिटर र 20 मिटर चौडाइको धावन मार्ग भएको विमानस्थल अन्य जहाजले उडान भर्न नसकेर चाहिँ नेपाल वायु सेवाले मात्रै यो उडान भर्न सफल भइरहेको थियो। तर निगमको दुईवटा साना विमान मध्ये एउटा मर्मत भइरहेको र मर्मत सकिएपछि चाहिँ बल्ल अब चाहिँ उडानमा सहज हुने निगमको भनाइ पनि रहेको छ। र उडान बन्द हुँदा चाहिँ जिल्ला अस्पतालबाट काठमाडौँ रेफर गरेको बिरामीहरू र यात्रुहरू मारमा पनि परेका थिए। हिजोदेखि यो एयरपोर्ट हामीले जुन विमानस्थल भोजपुर विमानस्थलको कुरा गर्दैछौँ हिजोदेखि सञ्चालनमा आइसकेको छ र सञ्चालनमा आइसकेपछि अब यसको फ्लाइट टाइमिङ्सहरू, रेगुलर फ्लाइट्सहरू भयो भने यसले चाहिँ स्पेसली बिरामीहरू र आफूलाई सहज हुनको लागि पनि भन्यो भने यो उडानले केही न केही चाहिँ आम जनतालाई निकै सहज राहत पनि पुर्याउने छ। पक्कै पनि एयरपोर्टको कनेक्टिभिटी निकै नै महत्त्वपूर्ण छ नेपाल जस्तो देशमा, जुन भौगोलिक कारणले गर्दा यसै पनि च्यालेन्जिङ छ र रोड कनेक्टिभिटी नै पुग्न गाह्रो भइरहेको अवस्थामा हामी कुनै पनि प्रकारको इमर्जेन्सिजहरू भयो भने हामी रिलाय गर्न सक्ने सहज अल्टरनेटिभ भनेको नै फ्लाइट्सहरू हो। तर फ्लाइट्सहरू नै पुग्न सकेन, विभिन्न कारणले गर्दाखेरि फ्लाइट्सहरू त्यहाँ पुग्न सकिरहेको छैन भन्यो भने त्यसले के गर्छ भनेर भन्दाखेरि आम नागरिकलाई जो चाहिँ स्पेसली अलिकति भल्नरेबल र इमर्जेन्सी स्टेट्समा हुनुहुन्छ उहाँलाई एकदमै अप्ठ्यारो पर्नुहुन्छ, यसले ज्यानसम्म पनि लिन सक्ने जोखिम बढाउँछ। त्यही भएर पनि यो भोजपुरबाट आइरहेको खबर पक्कै पनि एउटा राम्रो खबर पनि हो। तर 3 महिनापछि चलिरहेको यो उडान फेरि पनि केही न केही कारणले गर्दाखेरि नेपालको फ्लाइट्सहरू विभिन्न कारणले गर्दाखेरि चाहिँ रेगुलर हुन नसकिरहेको, टाइमली उड्न नसकिरहेको अवस्थाहरू भइराख्दाखेरि यसलाई पनि ब्यालेन्स तरिकाले लिएर जान सक्यौँ भने पक्कै पनि यो आइरहेको खबरमा हामीलाई थप ऊर्जा पनि मिल्नेछ। र थप ऊर्जाको कुरा गर्ने भने अब एउटा यस्तो ठाउँको कुरा गरौँ जुन पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने एकदमै पपुलर नाम पनि रहेको छ ताप्लेजुङबाट आइरहेको यो खबर। ताप्लेजुङमा पनि यही केही कारणहरूले गर्दा ताप्लेजुङमा पनि हेर्ने हो भने हामीले कुरा गरिरहेको चाहिँ सुकेटारामा चाहिँ केही समयदेखि चाहिँ फ्लाइटहरू उड्न सकिरहेको थिएन। नेपाल वायु निगमको ट्विन टावर जहाज ग्राउन्डेड भइसकेपछि चाहिँ बन्द रहेको सुकेटार विमानस्थल भने फाइनली आगामी शनिबारदेखि चाहिँ उडान हुने भएको छ। निगमको ताप्लेजुङ स्टेसनलाई शनिबार बिहान 7 बजेको लागि उडान तालिकामा राखिएको जनाएको छ। गत मङ्सिर अन्तिम सातादेखि सुकेटारा विमानस्थल जहाज बसेको नै छैन। पुष पहिलो साता काठमाडौँबाट उडेको पनि खराब मौसमको कारणले बिचैबाट फर्किएको थियो र निगमको दुई मध्ये एउटा जहाज बनेकोले तत्कालको लागि सातामा एक उडान राखेको कार्यालयले पनि जनाएको छ। त्यसै गरी सुकेटारामा हेर्ने हो भने जहाज चढ्न ताप्लेजुङको 5 थरको याङरुक, हिलिहाङ, तेरातुमको आठराई र गाउँपालिकाबाट यात्रुहरू आउनुपर्ने, जुन यात्रुहरूलाई आउनलाई केही नभएको नै लगभग त्यहाँसम्म सुदूरमुकामबाट कम्तीमा पनि 8 घन्टासम्म लाग्ने आफ्नो गन्तव्यतिर जानको लागि, जुन भनेको चाहिँ तपाईँको झापाको भद्रपुर एयरपोर्ट र मोराङको विराटनगर पुग्नलाई निकै समय लागेर असहज पनि भइरहेको त्यहाँका बासिन्दाहरूले बताएका पनि छन्। यो भनिराख्दाखेरि पक्कै पनि हामीले हेर्न सक्छौँ कि एयरवेजको कनेक्टिभिटी कति इम्पोर्टेन्ट छ। सुकेटारा भन्न साथै पनि यो पर्यटक दृष्टिकोणले पनि निकै मन पराएको ठाउँ पनि हो। जस्तो खालि भ्युज छ यहाँको, जुन ल्यान्डस्केप छ त्यसले पनि निकै ब्युटिफुल ठाउँ पनि हामीलाई भन्न सक्छौँ। पर्यटक दृष्टिकोणले पनि इम्प्याक्ट भइरहेको र आम नागरिकलाई पनि एकदमै सास्ती भइरहेको पनि अवस्था रहिराख्दाखेरि यो फ्लाइट रिज्युम हुनु, शनिबार दिन फ्लाइट रिज्युम भनेको केही न केही फेरि पनि राहत पुर्याउने हो। एयरपोर्ट र एयरवेजको कनेक्टिभिटीले जति यो राम्रो हुनसक्छ त्यति नै सहज जनतामा हुनसक्छ। र जुन विकासका हामी कुरा गर्छौँ, विकासको पूर्वाधारमा एकदमै स्ट्रङ इन्डिकेटर्स भनेको कनेक्टिभिटी हो। कनेक्टिभिटी एयरवेजको, रोडवेजको कनेक्टिभिटी एकदमै महत्त्वपूर्ण र त्यसको क्वालिटी पनि त्यतिकै नै स्ट्यान्डर्डमा मेन्टेन हुनु भनेको त्यतिकै महत्त्वपूर्ण कुरा पनि हो। र यही कुराहरू हाइलाइट गरेर जुन खबरहरू आइरहेको छ, रिज्युम भएको, सुरु भएको खबरहरू नै हामीले थप हजुरहरूलाई सेयर गर्न सकौँ। केही पनि कारण, मौसमको कारणले गर्दा फ्लाइटहरू क्यान्सल हुनु भने एउटा कुरा हो, तर अरू विभिन्न कारणले गर्दाखेरि चाहिँ फ्लाइट्सहरू उड्दै नउड्नु, त्यहाँसम्म कनेक्टै नहुनु भनेको त्यसमा पनि हाम्रो पूर्वाधारका कुराहरू पनि जोडेर आउँछ। त्यसलाई हाइलाइट गर्दै भने अब कुरा गरौँ, चर्चा गरौँ एकदमै महत्त्वपूर्ण विषयको, जसलाई हामीले भन्छौँ अन्टरप्रिनरसिप। अन्टरप्रिनरसिप कृषि, हामी जब पनि एग्रिकल्चरको कुरा गर्छौँ, एग्रिकल्चरमा जब पनि हामीले डिफ्रेन्ट डिफ्रेन्ट आस्पेक्ट्सलाई नेपालमा अझ एक्सप्लोर गर्नुपर्ने र धेरै एक्सप्लोर नगरेका ठाउँहरू, क्षेत्रहरू पनि छन्। र यो खबर अहिले आइरहेको यसले छुट्टै पनि हामीलाई एक तरिकाको राहत पनि भने सँगसँगै चाहिँ उत्साह पनि जनाएको छ। उत्साह किन भनेर भन्दाखेरि धेरैजनाले जब फ्रुट्सको कुरा गर्छौँ, एकदमै महँगो फ्रुट भन्छौँ, तर त्यो महँगो फ्रुटलाई एकदम मन पराउने, हामीलाई धेरैलाई मन पनि पर्छ is dragon fruits. र ड्रागन फ्रुट्सको खेती हेर्ने हो भने नेपालमा भन्यो भने यसको डिमान्ड पनि बिस्तारै बिस्तारै निकै बढिसकेको छ र त्यही हिसाबले यसको खेती गर्न सक्दाखेरि चाहिँ यसको मार्केट एक्सेस र यसको एक्सेस र धेरैवटा क्यापिटल्सहरू पनि यसको लागि निकै नै राम्रो पनि बनाउँदै आइरहेको छ। र युट्युबबाट सिकेर ड्रागन फ्रुट खेती गर्न सक्नु भनेको त्यो आफै पनि एउटा छुट्टै नै ऊर्जा र उत्साह पनि यसले लिएर आउँछ। युट्युबबाट हामीले सामाजिक सञ्जाल चलाएर आउँछौँ, युट्युबमा कति भिडियोजहरू हेरेर आउँछौँ, तर त्यो भिडियोजलाई एक्चुअली हामीले आफ्नो स्किलमा कन्भर्ट गर्न सक्यौँ भने यसले कतिसम्म सपोर्ट गर्न सक्छ भन्ने कुराको खबर हामीलाई एकदमै राम्रो। गुलेरिया नगरपालिकाको 42 वर्षीय हिमबहादुर पुनको कथा हो, जसले चाहिँ युट्युबबाट सिकेर चाहिँ ड्रागन फ्रुटको, ड्रागन खेतीलाई चाहिँ कसरी चाहिँ ब्यालेन्स गर्न सक्छ भनेर चाहिँ उहाँले सिक्नुभएको हो।
उहाँले धेरै आउँदो जेठमा जुन हामीले ड्रागन फ्रुटको कुरा गरिरहेको छौँ, यो जेठको समयमा चाहिँ यसको डिमान्ड निकै नै हाई हुने र डिमान्ड हाई भइसकेपछि यसको खेतीको लागि चाहिँ सुरुवाती हेर्ने हो भने यसको माटोदेखि ल्याएर यसमा जुन बिरुवा लाग्छ त्यसको तयारी निकै अघिदेखि नै गर्नुपर्ने भन्ने उहाँको भनाइ पनि रहेको छ, जसले गर्दाखेरि अलि सुरुदेखि नै उहाँहरू खटिन थालिसक्नु भएको छ। र तराईको गर्मी चाड एकदमै बढ्दैछ र बढिरहेको कारणले गर्दाखेरि पनि यसपालि चाहिँ राम्रो पोषिलो र क्वालिटी हामीले जुन कुराहरू गरिरहेको छौँ माटोलाई क्वालिटी बनाउनुको लागि त्यसमा पनि निकै टाइम र पेसेन्स चाहिन्छ ड्रागन फ्रुट बनाउनुको लागि भनेर पनि उहाँले भन्नुभएको छ। र यो मात्रै उहाँको ड्रागन फ्रुट मात्रै उहाँको पहिलो र सक्सेस स्टोरी होइन। 10 वर्षदेखि नै हेर्ने हो भने कृषिमा लागेको पुनले उहाँले ड्रागन खेतीमा आउनुभन्दा अगाडि चाहिँ उहाँले धेरै तरकारीमा हेर्ने हो भने केरा, माछा, कुखुरा पालन व्यवसायबाट राम्रो आम्दानी भएन र नभइसकेपछि उहाँले अल्टरनेटिभ खोजिराख्दाखेरि चाहिँ युट्युबमा उहाँले 2 वर्ष अघि चाहिँ ड्रागन फ्रुटलाई चाहिँ कसरी चाहिँ राम्ररी यसलाई चाहिँ खेतीहरू गर्न सकिन्छ, यसको मार्केट कसरी बनाउन सक्छ भन्ने कुरा सबै युट्युबबाट सुरु गरेर 2 वर्ष अगाडिबाट चाहिँ उहाँले आफ्नो ड्रागन फ्रुटको यात्रा सुरु गर्नुभयो। र यो ड्रागन फ्रुटको यात्राले हेर्ने हो भने उहाँको परिवार अहिले उहाँ एकदमै सुखमा हुनुहुन्छ, किनभने ड्रागन फ्रुटको डिमान्ड एकदमै हाई भएको कारणले गर्दा नै निकै राम्रो टर्नओभर हुन सकेको छ, जसले गर्दाखेरि चाहिँ उहाँले आफ्नो गत वर्ष नै हेर्ने भने दुईवटा छोराको पढाइ र घर खर्च ड्रागन खेतीले नै चलिरहेको पनि उनले बताएका छन्। पक्कै पनि सिक्न चाह्यौँ भने हामीले सामाजिक सञ्जालको दुरुपयोग भन्दा नि सदुपयोग गर्न सक्यौँ भने हामीले यस्तो कथाहरू धेरै सुनेको छौँ, जसले गर्दाखेरि चाहिँ एउटा युट्युबको कन्टेन्टले के हुन्छ त भनेर भन्दाखेरि यसले एउटा परिवारको घरमा दियो बाल्छ भन्ने कुरा पक्कै पनि यो ड्रागन फ्रुटको कथाबाट पनि हामीले यसलाई पक्कै पनि मनन गर्न सक्छौँ र इन्सपायर पनि हुन सक्छौँ। कन्टेन्ट क्रिएसन भन्ने चिज एकदमै केयरफुल पनि हुँदो रहेछ, यसले कसरी कतिवटा जीवनमा इम्प्याक्ट गर्छ भन्ने कुरा त पक्कै पनि हामीले यो खबरबाट पनि हाइलाइट गर्न सकेछौँ। र आज पनि पक्कै पनि गुड मर्निङ नेपालको यो एपिसोड पनि हामी युट्युबको कन्टेन्ट क्रिएसनले चाहिँ कतिजना व्यक्तिहरूको जीवनमा यसले इम्प्याक्ट गरिरहेको हुन्छ, कति इन्फर्मेटिभ र कतिसम्म यसले चाहिँ हाम्रो जीवनलाई सहज पनि बनाइरहेको हुन्छ। टेक्नोलोजीसँग जुड्नु पर्यो त भन्छौँ, तर टेक्नोलोजीसँग जुड्न सक्ने सहज इक्जाम्पल्सहरू कस्तो कस्तो हुन्छ भनेर भन्दाखेरि आज हामी त्यो उदाहरणको कुरा गर्छौँ। र यो उदाहरणको कुरा गर्नको लागि आज हामीसँग एक एकदमै विशेष अतिथि पनि हुनुहुन्छ, उहाँलाई हामी तर स्वागत गर्छौँ यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि मैले एकदमै नै महत्त्वपूर्ण विषयको उठान गरिसकेको छु। कन्टेन्ट क्रिएसनले हाम्रो जीवनमा कसरी इम्प्याक्ट गरिरहेको हुन्छ, स्पेसली आफ्टर कोभिड हेर्ने हो भने नेपाल लगायत विश्वभरि नै कन्टेन्ट क्रिएसनको इम्प्याक्ट स्पेसली युट्युबबाट चाहिँ एजुकेसनलाई कसरी यसले चेन्ज गरेको छ भन्ने उदाहरण त हामीले धेरै देखिसकेको छौँ। र यो उदाहरणबाट नै एकदमै सक्सेसफुल स्टोरी राखेको युट्युब कन्टेन्ट क्रिएटरबाट, कन्टेन्ट क्रिएसनबाट चाहिँ उहाँलाई एकदमै धेरैजनाले गुरुबा भनेर चिनेको। बाई प्रोफेसन उहाँ एउटा अकाउन्ट्सको सब्जेक्टको टिचर हुनुहुन्छ भने स्टुडेन्ट्सहरूलाई नै सहज गर्नको लागि कसरी चाहिँ हामीले चाहिँ अनलाइन प्लेटफर्मबाट नै एक्सेस सबैलाई सजिलो र ओपन गर्न सक्ने भन्ने यो प्रयासबाट चाहिँ उहाँले सुरु गर्नुभएको यो जर्नीले आज सबैले मायाले उहाँलाई गुरुबा भनेर पनि चिन्नुहुन्छ। आज उहाँै हामीसँग आज कान्तिपुरको गुड मर्निङ नेपालमा अतिथि भएर जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कृष्ण प्रसाद भण्डारी, नमस्ते हजुर, हजुरलाई एकदमै स्वागत छ।
नमस्ते, thank you so much ma'am for inviting me here.
हजुर, आज हामीलाई बिहानी जोड्नु भएको छ। अहिले बिहान अलिक स्ट्रेसफुल बिहानीहरू छ किनकि विद्यार्थीहरूको अहिले एसएससीको इक्जाम भइरहेको छ।
Right.
एसएससीको इक्जामको कुरा गरिसकेपछि किन किन हाम्रो कति धेरै पछि पनि एकदमै गाह्रो इक्जाम्सहरू भयो, तर एसएससी भनेपछि एउटा छुट्टै स्ट्रेस पनि हुँदो रहेछ। यो अहिलेको टाइममा पनि स्टुडेन्टहरूलाई एसएससी भनेर त्यतिकै नै स्ट्रेस हुन्छ कि हाम्रो टाइममा मात्रै त्यस्तो थियो जस्तो लाग्छ सर?
यस्तो रहेछ म्याम, हाम्रो पालामा चाहिँ त्यो एसएलसी भन्थ्यौँ होइन, अनि एसएलसी चाहिँ आइरन गेट मानिन्थ्यो क्या, किनकि स्कुल लेभल भनेको क्लास 10सम्म मात्र हो भन्ने हाम्रो एजम्सन थियो, बुझिन्थ्यो।
एसएलसी। ओ ओ
अनि आफ्टर 10 मतलब 11 12मा गइसकेपछि यो चाहिँ कलेज लेभल हो, युनिभर्सिटी लेभल त्यसपछि पुगिन्छ भन्ने थियो। तर अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने स्कुल लेभल भनेको 10 होइन है, स्कुल लेभल भनेको अप टु 12 चाहिँ स्कुल लेभल हो क्या।
ओ
तर स्टिल हाम्रो गार्जेनहरू जो अहिले एक्जाम दिइरहेको छन्, एससीको एक्जाम दिइरहेको छन्, ती बच्चाको गार्जेन, टिचरहरू सबै पहिला त एसएलसी 10 जुन चाहिँ स्कुल लेभल 10सम्म थियो, उहाँ त्यो जेनेरेसनको मान्छे हुनुहुन्छ नि त।
ओ
सो स्टिल अहिले पनि हामी बच्चाहरूलाई त्यही प्रेसर दिइरहेछौँ कि तिम्रो स्कुल लेभल भनेको 10सम्म हो, यो चाहिँ आइरन गेट हो। बट इन रियालिटी हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने स्कुल लेभल भनेको अप टु 12 हो। जसरी हामीले अहिले 10लाई फोकस गरिरहेछौँ नि, योभन्दा बढी फोकस चाहिँ हामीले 12लाई दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो म्याम।
हो, सो यो टाइममा अहिले स्टुडेन्ट्सहरू हजुरले भने जस्तो कस्तो, I think the stress always comes from हाम्रो वरिपरिको फ्यामिली, जो प्यारेन्ट्स हुन सक्नुहुन्छ या कोही गार्जियन हुनसक्छ, उहाँहरूले नै हामीलाई एक्चुअली चाहिँ एसएससीको टाइममा चाहिँ हामीले एकदम प्रेसर पनि गरिराख्नुहुन्छ कि इक्जाम आइसकेको छ, this is the iron gate भनेर। अहिले पनि त्यो प्रेसर छ। यो इक्जाम र प्रेसरको रिलेसन मैले अहिलेसम्म बुझ्न सकेको छैन। हजुरले कसरी यसलाई चाहिँ लाइक एक्सप्लेन गर्नुहुन्छ?
यो कस्तो हुँदो रहेछ भने प्रेसर कहिलेकाहीँ चाहिन्छ, प्रेसरको नि एउटा लिमिट चाहिँ हुन्छ फेरि।
ओ
जस्तो मलाई केही प्रेसर भएन भने म त्यति हरी गर्दिनँ, म मेहनत गर्दिनँ नि त।
गर्न छोड्छु
सो प्रेसर दियो भने ए मैले गर्नुपर्छ, मलाई बेला बेलामा झकझकाउने काम चाहिँ प्रेसरले गर्छ होइन। तर एउटा स्याड रियालिटी भनौँ न, कस्तो भइरहेछ भन्दाखेरि हामी बढी एक्सेसिभ प्रेसर दिइरहेछौँ कि बच्चालाई होइन। जस्तो ऊ अहिले 9 जस्तो 10मा उसले एससीको एक्जाम दिन्छ, तर 9मा पुग्दाखेरि नै उसलाई के भनिन्छ नि, अब तिम्रो एससी आउँदैछ, यो 1-2 वर्ष तिमीले धेरै मेहनत गर्नुपर्छ। उसलाई कोचिङ क्लास भन्यो, बिहान उठेदेखि कोचिङ क्लास, दिउँसो स्कुलको रेगुलर क्लास, फेरि बेलुकाको टाइममा होइन एक्स्ट्रा केही क्लासेसहरू राखिदिएको हुन्छ। बच्चालाई यति धेरै प्रेसर दिन्छु, यति धेरै प्रेसर दिन्छु, त्यो चाहिँ ठिक होइन जस्तो लाग्छ होइन।
अनि यो प्रेसरको तपाईँले कुरा गर्दा दिन त राम्रो होइन भनेर भनिरहन्छौँ, तर कतिखेर चाहिँ अलर्ट हुने कि हामीले त्यो प्रेसर यसरी लिनु पनि हुँदैन भनेर स्टुडेन्टहरूको हातमा खासै केही पावर पनि त हुँदैन नि सर।
छैन होइन। स्टुडेन्टलाई त के हुन्छ भने कस्तो हुन्छ नि, यो मोस्टली यो 10को एक्जाम दिइराखेको बच्चाहरू चाहिँ टिनेजरको एजमा छन्। They are not good at making good decision क्या, कस्तो डिसिसन लिने, के गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग लिन सके।
Yeah.
उनीहरूलाई के फिल हुन्छ, म ठुलो भएँ होइन, मेरो हाइट पनि ठुलो छ, म मान्छे ठुलो भइसकेँ होइन, म ग्रोनअप भइसकेँ भन्ने लाग्छ होइन।
True. Yes.
तर इन रियालिटी राम्रोसँग डिसिसन लिने पावर होइन, मैले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा उसलाई लाग्छ मैले जानेको छु, तर जानेको हुँदैन नि त होइन। सो अलिकति चाहिँ उसलाई सही बाटोमा हिँड्नको लागि उसले के गर्नुपर्छ, उसको रुटिनहरू बनाइदिने लगायत उसको के गर्दा चाहिँ उसले राम्रो गर्न सक्छ भन्ने कुरा चाहिँ प्यारेन्ट्स टिचर्सहरूले गाइड गरिदिनै पर्छ होइन। र गाइड गरिदिने क्रममा चाहिँ जस्तो कति आवर्स पढ्ने, कति आवर्स ब्रेक लिने, अनि कहिलेकाहीँ धेरै पढ्यो भने त्यो मोनोटोनस भइदिन्छ कि त्यो पढ्नु, त्यसपछि त्यो पढाइ सुन्नासाथ इरिटेसन भइदिन्छ, त्यस्तो पनि हुनु भएन। जस्तो पढ्दा पढ्दा बेला बेलामा ब्रेक लिने, जस्तो हाम्रो स्कुलको टाइमिङ पनि बिचबिचमा ब्रेकहरू राखिदिने, बिचबिचमा रिफ्रेसमेन्टको प्रोग्रामहरू राखिदिने, त्यो गऱ्यो भने अलिकति पढ्न पनि मजा आउँछ कि एकछिन पढौँ फेरि एकछिन ब्रेक लिउँ, एकछिन पढौँ फेरि केही रिफ्रेस गरौँ भन्दाखेरि पढ्न पनि त मजा आउँछ नि।
Oh.
हाम्रो चाहिँ कन्टिन्युसली पढाइ पढाइ जस्तो 9, 10मा पुगेपछि बिहान उठ्यो 6 बजे उठ्यो, 7 बजेदेखि एक्स्ट्रा क्लासेस सुरु होला बिहानको टाइममा, दिउँसो रेगुलर क्लासेस होला, बिहान 7 बजेदेखि बेलुका 6-7 बजीसम्म नन स्टप पढाइ पढाइ, बिचमा 1-2 घन्टा 2-3 घन्टा ब्रेक होला, त्यो पनि खाना लन्च के के भनेर होला।
कति
नत्र पढाइ पढाइ गर्दाखेरि त्यो बच्चालाई पढाइ सुन्दाखेरि नै ओहो कहिले चाहिँ यो स्किल लेभल सकिएला, यो सकिएपछि मलाई आनन्द हुन्छ, त्यो ओभर उसलाई मेन्टल स्ट्रेस पनि धेरै परेको हुन्छ क्या।
ओ हुन्छ। हजुर, तपाईँले भनिराख्दाखेरि ठ्याक्क अघि हामीले कुरा पनि गरिरहेको थियौँ, हामीले जब स्कुल मेमोरिजको कुरा गर्छौँ नि, हामीले स्कुल मेमोरिजमा साथीहरूसँग गरेको ठट्टापन, कुनै कुनै दिनको parents day, guardian day, even स्कुलमा कहिलेकाहीँ त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुँदाखेरिको जुन क्लास हुन्थ्यो त्यो पनि याद हुन्छ। टिचरहरूसँग गरेको क्लासको कुरा भन्दा पनि क्लासरुम बाहिरको कुराहरू याद हुन्छ, तर त्यो क्लासरुमको कुरा केही पनि याद गर्दैनौँ हामीलाई। त्यो कुराहरू चाहिँ पढाइ चाहिँ हामीले रिकल गर्दैनौँ क्या, अरू सबै चिज रिकल गरे पनि।
हो त्यो कुरा हामी किन हो, किनभने त्यो हामीलाई त्यो याद गर्नु नै छैन क्या म्याम, त्यो मनै परेको छैन, त्यो मन नपरेको कुरा के सम्झिनु भनेर।
सो यो किन यही कारणले नै होस् फेरि।
बरु हामीलाई के मनपर्छ, यसो साथीभाइ जिस्केको, कहिलेकाहीँ एकदम स्ट्रिक्ट भएको सरले आएर कहिलेकाहीँ होइन चक्लेट ल्याएर दिनुभयो अथवा गीत गाइदिनु भयो भने चाहिँ ओहो अब हामीलाई त्यो मेमोरीको रूपमा रहन्छ क्या, because we want to remember good things क्या होइन।
ए हो,
तर त्यो पढ्ने कुरा त्यो उसलाई स्ट्रेसको रूपमा लगाइरहन्छ, कहिले यो कुराबाट म एक्जिट हुँ भनेर सोचिरहेको हुन्छ, अनि फ्युचरमा गए चाहिँ त्यो पहिलाको पास्टका स्ट्रेसहरू सम्झिन चाहँदैन क्या।
एक्जिट। ओ
यो पढाइ भनेको स्कुलको एउटा पार्ट हो, यसलाई हामी नसम्झ्यौँ, यसलाई खासै वास्ता नगरौँ, तर उसलाई मेमोरीमा के रहन्छ भनेको हजुरले भने जस्तो रमाइलो गरेको, कहिलेकाहीँ ख्याल ठट्टाहरू गरेको, यस्तो कुराहरू चाहिँ बच्चाले सम्झिरहेको छ, हामी नै सम्झिन्छौँ।
एक्ज्याक्टली। अनि यस्तै टाइममा उसो त यस्तै चाहिँ एउटा फेरि पनि यसले कहाँनिर एउटा केन्द्रित गर्छ, हाम्रो एजुकेसन सिस्टमलाई नै फेरि यसले जोडेर लिएर आउँछ। सो हाम्रो एजुकेसन सिस्टम जति यसमा चाहिँ हामीले भन्छ नि लाइक प्यारोट रिडिङ के, हामीले चाहिँ एकदमै रटाइमा त्यसले जति ध्यान दिएर हुन्छ, अरू चिजमा त्यति फोकस गरेर आउँदैन। अनि जब एसएससी सक्यो, अब त सक्यो, अब I can do so many things जस्तो लाग्छ भने हाम्रो एजुकेसनलाई हामीले इम्प्लिमेन्ट गर्ने बाटोहरू हामीले धेरै पाइरहेको हुँदैन। स्किल ड्रिभन, स्पेसली अहिलेको टाइममा हेर्ने भने कम्पिटिसन कस्तो कहाँसम्म बिल्डअप भइसकेको छ वर्ल्डभरि नै, अनि त्यो कन्फिडेन्स चाहिँ आफ्टर एसएससी जस्तो सेकेन्ड भइरहेको हुन्छ, तर हामी त्यसको लागि प्रिपेयर छैनौँ। हामी खालि त्यो इक्जाममा राम्रो रिजल्ट लिएर आएर त्यो जिपिएमा मात्रै केन्द्रित भइराख्दाखेरि चाहिँ पेरेन्ट्स गार्जेन्सको नै यो मोनोटोनस माइन्डसेट जुन छ यसलाई चाहिँ कसरी ब्रेक गर्ने होला कि इभन टिचर्सको पनि?
यो चाहिँ मलाई जहाँसम्म लाग्छ मेन रुट कज भनेको हाम्रो बच्चाको जस्तो उसको पर्फर्मेन्स इभ्यालुएसन कसरी गरिन्छ भन्दाखेरि सायद त्यो इभ्यालुएसनलाई हामीले अलिकति ठिक ठाउँमा ल्यायौँ अथवा इभ्यालुएसन सिस्टमलाई अलिकति परिमार्जन गर्न सक्यो भने चाहिँ ओभरअल एजुकेसन सिस्टम पनि त्यही अनुसारको हामीले डिजाइन गर्न सक्छौँ जस्तो लाग्छ क्या।
एकदम गाह्रो छ सर यो गर्न।
जस्तो कस्तो भने हामीले बच्चालाई कसरी इभ्यालुएसन गर्छौँ भन्दा उसले वर्षभरि पढ्छ अनि चैतको महिनामा एससी एक्जाम हुन्छ, राइट हो?
हजुर, एक्जाम हुन्छ, हजुर।
अनि चैतको महिनामा उसले 3 आवर्सको एक्जाममा कति लेख्छ त्यसको आधारमा त्यो विद्यार्थीको इभ्यालुएसन हुन्छ क्या, which is completely right चाहिँ होइन है। जस्तो इभ्यालुएसन हामीले धेरै तरिकाले गर्न सक्छौँ, ठिक छ, उसले लेखेको आधारमा उसको रिटर्न, उसको लेख्ने शैली कसरी छ, बुझेको कुराहरू कसरी एक्सप्लेन गरिरहेको छ, त्यो ठिक छ, फाइन। तर त्यसको मात्रै बेसिसमा हामी बच्चालाई इभ्यालुएसन नगरौँ। हामी के गरौँ भन्दाखेरि उसको एटेन्डेन्सको आधारमा पनि थोरै स्कोर पठाइदिउँ। बच्चा कति स्कुलमा कति एटेन्ड भएको छ, 100% छ कि 95% छ कि 90% छ कि कति छ त्यो हेरौँ। त्यसै गरी उसले विभिन्न असाइनमेन्टहरू गरेको होला, त्यो असाइनमेन्टको आधारमा पनि केही स्कोरहरू दिइदिउँ होइन। सो सबै कुरालाई एग्रिगेट गरेर चाहिँ ल तिम्रो यति स्कोर आए भनेर चाहिँ त्यो बच्चालाई इभ्यालुएट गर्यो भने अनि पक्कै पनि गार्जेनले, टिचर्सहरूले पनि असाइनमेन्ट गर्न, प्रोजेक्ट वर्कहरू गर्न, जुन हजुरले भन्नुभयो नि स्किल ड्राइभन हो, स्किलको कुराहरू पनि हामीले त्यसैमा केही जोडिदियो भने चाहिँ बल्ल त्यो इफेक्टिभ हुन्छ जस्तो लाग्छ। तर ओभरअल हाम्रो लास्टमा एट the end के छ भन्दाखेरि बच्चालाई कसरी इभ्यालुएट गर्छौँ, 3 आवर्सको एक्जाममा उसले कति लेख्छ, that's it.
हो। अनि हजुरले इभ्यालुएसनको कुरा गर्दाखेरि पहिला कुनै यस्तो समय थियो जहाँ क्लासरुममा बसेर पढ्न बाहेक हामीसँग अप्सन थिएन, किनकि अल्टरनेटिभ मोडल्स थिएन।
हो,
तर अहिलेको समयमा टेक्नोलोजीमा आइसकेका छौँ र टेक्नोलोजीले हामीलाई धेरै अल्टरनेटिभ मोडल्सबाट सिकाएको छ, जसको एउटा ठुलो एउटा इम्पोर्टेन्ट नाम भनेको हजुरकै नै च्यानल पनि रहेको छ, गुरुबा भनेर छ, जहाँ चाहिँ हजुरले चाहिँ धेरैजनालाई चाहिँ स्पेसली +2 ब्याचलर्स एसईमा स्टुडेन्ट्सहरूलाई चाहिँ कसरी इक्जाम्सको डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट्सको भनेर हजुरले धेरैवटा तरिकाले चाहिँ एजुकेट पनि गरिरहनु भएको छ। सो यसको निड चाहिँ हजुरले कसरी देख्नुभयो? यति धेरै हजुर आफै पनि यो बाई प्रोफेसन you are teacher होइन, सो एउटा टिचिङमा लागिरहेको व्यक्तिले चाहिँ होइन यो अनलाइनमा पनि जानुपर्छ भन्ने कुरा चाहिँ it was because of COVID
यस्तो हो म्याम, हामीले चाहिँ कोभिडभन्दा अलिकति अगाडि होइन, थोरै अगाडि जस्तो 2019मै सुरु गरे, हामीले 2019को फेब्रुअरीमा सुरु गरेका थियौँ।
नै गरिसक्नु भएको थियो?
कोभिड चाहिँ 2019को लास्टमा आएको थियो। त्यो चाहिँ हाम्रो लागि एउटा एडभान्टेज पनि साबित भयो होइन। र होइन अनलाइनमा पनि एजुकेसनसँग रिलेटेड कन्टेन्टहरू बनाउन सकिन्छ भन्ने आइडिया चाहिँ कस्तो आयो भने म लगायत मेरो साथीहरूलाई चाहिँ हामीले पढ्दाखेरि जस्तो मास्टर्स पढ्दाखेरि चाहिँ जस्तो धेरै टपिकहरू अब जस्तो क्लासमा बुझिँदैन थियो होइन। जस्तो मैले मेरो आफ्नो पर्सनल इक्जाम्पल दिएँ है म्याम, मैले एमबिएस शङ्करदेव क्याम्पसमा गरेको थिएँ अनि त्यो बेला एनुअल बेस्ट प्रोग्राम थियो अनि अलिकति ढिला पुगियो भने, टाइममा पुगिएन भने जस्तो त्यो क्लासमा सिट पाइँदैन थियो कि।
हजुर हजुर हजुर।
न्युमेरिकल थ्योरी सब्जेक्टमा के हदसम्म पाइन्थ्यो, न्युमेरिकल सब्जेक्टमा चाहिँ त्यो क्लास भइरहेको बेला चाहिँ मैले सिटै पाउँदिनँ थिएँ कि। सो हामी चाँडै जानु पर्थ्यो, कहिलेकाहीँ ढिला भइदिन्थ्यो कि, कहिलेकाहीँ ढिला भयो जस्तो 6:15 क्लासमा म 5:45 पुगिनँ भने मैले क्लासमा राम्रो सिट पाइनँ, म ढोकाबाट उभिने हो कि अथवा लास्टमा पुग्नुपर्ने हो कि, त्यस्तो अवस्था हुन्थ्यो। अनि त्यो बेला हामीले हाम्रो लागि विकल्प के भन्दाखेरि चाहिँ सबैसँग इन्टरनेटको सुविधा पनि थिएन, कोही कोहीसँग थियो, कसै कसैको घरमा हुन्थ्यो, त्यहाँबाट छिमेकीहरूले सेयर गर्ने यताउता त हुन्थ्यो।
थिएन।
त्यो बेला चाहिँ लक्किली मैले इन्टरनेट त्यो सुविधा मसँग थियो, 10 इयर्स ब्याक मेरो घरमा वाइफाई नै थियो।
हो।
अनि मैले युट्युबतिर सर्च गरेँ त्यही कन्टेन्टहरू, मलाई कसैले सिकाएको नि होइन, मैले यसो सर्च गर्दा सबै पाइँदो रहेछ। मैले पढ्नुपर्ने, मैले जान्नुपर्ने कुराहरू, मैले क्लासमा छुट्याएका कुराहरू त मैले युट्युबमा सजिलै पाउँदो रहेछु। र मैले हेर्दाखेरि चाहिँ फरेनरहरूको चाहिँ कन्टेन्टहरू मैले पाएको थिएँ क्या, which was very beneficial for me. मलाई एकदम त्यो बेनिफिसियल साबित भयो है। अनि त्यहाँबाट चाहिँ म लगायत मेरो साथीहरूलाई चाहिँ ठिक छ नेपालमा त्यस्तो कन्टेन्टहरू अलिअलि थियो, तर कम्प्लिटली कोर्स नै कभर गर्ने हिसाबले कसैले पनि गरेको अवस्था थिएन। हामी पुरै कोर्स नै कभर गरिदिउँ न, के हुन्छ त। अब त्यहाँबाट लक्किली भोलि केही रिटर्न आयो भने आयो, आएन भने पनि एउटा सोसल सर्भिस हुन्छ, गरौँ न त भनेर हामी लाग्यौँ। त्यसै गरी लक्किली हामीले के गर्यौँ भन्दाखेरि व्हाइट बोर्ड किन्यौँ स्टेसनरीमा गएर, एउटा क्यामेराको स्ट्यान्ड किन्यौँ, माइक किन्यौँ होइन, बोयाको माइक किन्यौँ। अनि साथीको बेडरुममा लगेर एउटा वालको एउटा साइडमा त्यो व्हाइट बोर्डलाई टाल्यौँ।
हजुर हजुर।
त्यसपछि हामीले सुरु गरिहाल्यौँ क्या। अनि त्यसले राम्रै पिक लियो म्याम, किनभने कोभिड आइदियो। कोभिड आउनु राम्रो कुरा त होइन, यसले धेरैलाई ह्याम्पर गरेको छ।
यो न
तर हामीलाई चाहिँ केही हदसम्म यसले चाहिँ अलिकति यस्तो कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ एउटा प्लेटफर्म बनाउन सकिन्छ है, यो पनि एउटा एरिया छ है भन्ने कुरा चाहिँ बाटो चाहिँ कोरोनाले पनि देखायो।
धेरै स्टार्टअप्स, धेरै कन्टेन्ट क्रिएटर्सहरूलाई त ठुलो प्लेटफर्म पनि। हजुर, हजुरले भनिराख्दाखेरि एकदमै इम्पोर्टेन्ट। I think कोभिडले हामीलाई एजुकेसनको अल्टरनेटिभ क्लासरुम मेथड, क्लासरुम मात्रै होइन रहेछ, अरू धेरै अल्टरनेटिभ रहेछ भन्ने कुरा त कोभिडले नै सिकायो। कोभिडले I think हामीलाई धेरैवटा चाहिँ ह्युमन स्किल्स कसरी एडाप्टिभ हुनुपर्छ भन्ने कुरा पनि धेरैवटा चिजहरू सिकाइराख्दाखेरि, सो हजुरहरूले ठ्याक्क कोभिड भयो, त्यसपछि हजुरहरूले चाहिँ यो टार्गेटेड चाहिँ कसको लागि धेरै हुन्छ, लाइक कस्तो खाले कोर्सेस र कसको लागि चाहिँ तपाईँहरूले चाहिँ धेरै प्लान गर्नुहुन्छ यो चाहिँ?
मोस्टली चाहिँ हामीले प्लस टूको स्टुडेन्टलाई टार्गेट गरेको थियौँ।
प्लस टूको लागि।
त्यसपछि पछि पछि गएपछि हामीले प्लस टूको पनि पहिला त एकाउन्टहरू टार्गेट गरेका थियौँ, पछि इकोनोमिक्स, त्यसै गरी पछि हुँदै जाँदाखेरि हामीले ब्याचलरको कन्टेन्ट, त्यसै गरी पछि पछि हामीले अरू टिचर्सहरूलाई पनि जोड्यौँ।
हजुर हजुर,
हामीले म्याथमेटिक्स, इङ्ग्लिस, साइन्स, त्यसै गरी सामाजिक अध्ययनको, जस्तो आज सामाजिक अध्ययनको एक्जाम छ एससिएको होइन, कम्पलसरी सोसल स्टडिज, अहिले त नेपालीमा।
यो अध्ययनको इक्जाम छ। हजुर,
फेरि मैले एउटा कुरा जोडिहालेँ, यो अहिले प्रायः जस्तो प्राइभेट स्कुलको बच्चाहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ यो सामाजिक अध्ययनमा लागिरहेको मैले पाएँ क्या।
हुन्छ,
किन भन्दाखेरि उसले सानोमा इङ्ग्लिसमा पढिरहेको हुन्थ्यो, मोरल साइन्सहरू, सोसल स्टडिजहरू इङ्ग्लिसमा पढिरहेको हुन्थ्यो, तर अहिलेको सामाजिक अध्ययन चाहिँ कम्पलसरी नेपालीमा लेख्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै प्राइभेट स्कुलको बच्चाहरूलाई चाहिँ सामाजिक अध्ययन धेरै अलिकति कठिन भएको पनि मैले पाएको छु।
हो, त्यो I think तपाईँले त्यो भने इङ्ग्लिस र नेपालीको नै कुरा जोड्नु भइहाल्यो। हजुरको चाहिँ प्लेटफर्ममा चाहिँ इङ्ग्लिस बेस्ड हुन्छ कि इङ्ग्लिस नेपाली मिक्स्ड हुन्छ?
यस्तो हुन्छ म्याम, हामीले जस्तो पढाउँदाखेरि केही टर्मोलोजिजहरू इङ्ग्लिसमा आइरहेको हुन्छ होइन, तर एक्सप्लेनेसन चाहिँ हामी नेपालीमै गर्छौँ।
इङ्ग्लिसमा इङ्ग्लिस हुन्छ। हजुर
जसरी अहिले म बोलिरहेको छु नि, हो यसरी नै हामीले कन्टेन्ट बनाउँछौँ।
हजुर, हो, मैले हजुरको कन्टेन्ट्सहरू हेरिराख्दाखेरि एकदमै सोध्नु मन लागेको कुरा पनि, एजुकेसन जहाँ यति एक्सपेन्सिभ छ होइन, हामीले त्यही कोर्सेस क्लासेसहरूको लागि we have to pay so much.
हजुर,
हजुरले त्यही चिज युट्युबमा एक्सेस गराइराख्दाखेरि कसैले आएर कम्प्लेन गर्नु नि, तपाईँहरूले कहाँ यो मार्केट बिगारिरहनु भएको छ, एजुकेसन यस्तो हुँदैन, एजुकेसनमा they have to pay, यस्तो यस्तो एउटा सोच छ क्या हाम्रो एजुकेसनलाई लिएर। सो तपाईँले त्यो ओपन प्लेटफर्म बनाइदिइराख्दाखेरि चाहिँ यसले तपाईँहरूलाई अप्ठ्यारो बनाउँदैन र?
त्यस्तो अप्ठ्यारो पनि बनेको छैन, किनभने अल्टिमेटली एउटा स्टुडेन्टलाई सर्टिफिकेट त चाहियो, ऊ कहीँ न कहीँ स्कुल कलेजमा इनरोल त कम्पलसरी म्यान्डेटरी हुनैपर्छ नि त।
चला हो, गर्नै पर्छ। हो।
अब उसलाई सपोर्टिङको रूपमा चाहिँ हाम्रो जस्तो प्लेटफर्म चाहिँ उसले बच्चाहरूले पाइरहेको छ। सो त्यस्तो कम्प्लेन आएको छैन म्याम।
सो यो आइराख्दाखेरि चाहिँ हजुरहरूले गरिरहेको यो काम अब एकैचोटि हेर्नु 2019 टु अहिले 2025मा हेर्नु भने हजुरहरूको एकदमै राम्रो ह्युज सब्सक्राइबर्स पनि बढिरहेको छ, इङ्गेजमेन्ट पनि एकदमै हाई छ।
हजुर,
सो कति ठुलो अहिले चाहिँ आएर चाहिँ यसको रिच आउट भन्दा नि एउटा ठुलो रेस्पोन्सिबिलिटी जस्तो फिल हुन्छ, अलिकति पनि तलमाथि भयो भने एउटा विद्यार्थीको जीवन जुडेको छ भनेर हुन्छ।
त्यो कहिले कस्तो भन्छ नि, त्यो एउटा स्पाइडरम्यानको मुभी थियो होइन, त्यसमा with great powers come great responsibilities भन्थ्यो होइन, त्यस्तै हुँदो रहेछ क्या।
Power comes with responsibilities, yeah.
अब यसलाई मैले पावर त भन्दिनँ होइन, तर झन्डै झन्डै मिलियन्स अफ स्टुडेन्ट्सहरू हाम्रो प्लेटफर्ममा एज अ सब्सक्राइबरै जोडिनु भएको छ होइन।
हजुर हजुर,
अनि उहाँहरू हामीसँग जोडिराख्दाखेरि चाहिँ हाम्रो पनि केही रेस्पोन्सिबिलिटी हुन्छ है भन्ने कुरा चाहिँ हामीले बियर गरिरहेका, त्यो सोचिरहेका छौँ होइन। त्यसको लागि चाहिँ फर्स्ट हाम्रो टार्गेट भनेको हामीले अझै पनि धेरै सब्जेक्टहरू कभर गर्न बाँकी छ, किनभने त्यहाँ धेरै सब्जेक्टहरू छन्, ती सब्जेक्टहरू हामीले फर्स्ट कभर गर्ने प्रायोरिटीमा रहन्छ।
बाँकी छ।
सो पहिला त्यो कभर गरौँ। अनि खास भन्नुपर्दाखेरि हामीले त्यस्तो ठुलो काम पनि गरेको छौँ जस्तो लाग्दैन म्याम। किन भन्दाखेरि हामीले के पढाइरहेछौँ भने यो ट्रेडिसनल वेमा जे त्यो हाम्रो सिलेबसहरू थियो नि, त्यो सिलेबसलाई सिम्प्लिफाई गरेर मात्रै हामीले एकदम सहज तरिकाले एक्सप्लेन गरेर हामीले कन्टेन्ट बनाइदिएको छौँ।
हजुर
बच्चाले हाम्रो कन्टेन्ट पढेर खतरा कुरा सिक्छ, खतरा गर्छ, उसको लाइफ बन्छ, उसको प्रोफेसन बन्छ भन्ने त्यस्तो खालको कन्टेन्ट हामीले बनाउन सकेको छैनौँ, जुन चाहिँ हामीले पनि एक्सेप्ट गरेको छौँ होइन।
हजुर,
हामीले जस्ट अहिले के गर्न खोजेको छौँ भन्दाखेरि स्टुडेन्टको एक्जाम छ, एक्जाममा उसको प्रिपरेसन गर्नुपर्नेछ, उसले धेरै कुरा नजानेको होला, उसलाई विभिन्न वरिजहरू होला, उसले चाहिँ छोटो अवधिमा आफूले नजानेको कुरा सिकोस्, सो that उसले एक्जाममा लेखेर पास गरोस्।
ओ वा, तपाईँले भनिराख्दाखेरि, तर तपाईँले भने that's very humble of you, किनकि सानो सानो चिजले कति ठुलो चेन्ज हाम्रो लाइफमा आइरहेछ भनेर हामीलाई थाहा पनि हुँदैन। हामीलाई त्यही इक्जाम क्लासमा पढ्दा त्यति प्रेसर लगाइरहेको हुन्छ, तर युट्युबको एउटा भिडियो गएर हेरेर त्यसले एकदमै सहज बनाइदिइरहेछ भनेर भन्दाखेरि तपाईँले कति एउटा चाहिँ स्ट्रेसलाई नै स्टुडेन्ट्सहरूको म्यानेज पनि गरिरहनु भएको छ। That is the kind of impact that your YouTube is also making. र स्मल स्मल थिङ्सबाट हामीले कति ठुलो चेन्ज लिएर आउन सक्छौँ भन्ने कुराको सोच भनेको आफ्नो लाइफमै भइरहेको कुराहरूबाट पनि हामीले सोल्युसन्स निकाल्न सक्ने रहेछौँ भन्ने कुरा आज हामीले चर्चा हाइलाइट गरिरहेछौँ। तर यसलाई अझै चर्चा गर्नको लागि हामी लिन्छौँ एउटा छोटो ब्रेक।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी कुरा गर्दैछौँ शिक्षक कृष्ण प्रसाद भण्डारीज्यूसँग। सर, हामीले भर्खरै कुरा गरिराख्दाखेरि चाहिँ कन्टेन्ट क्रिएसन्सको कुरा गऱ्यौँ, यसको आयामहरूको कुरा गऱ्यौँ। अहिले चाहिँ कस्तो पनि trend, because I think after COVID पनि के भयो भन्दाखेरि everyone wants to be a content creator, everyone wants to come and start something. अनि त्यो गरिसकेपछि त्यसमा एकदमै छिटो स्टार्ट नगरेको भन्दा नि एकदम छिटो चाहिँ त्यो सकाउने पनि वातावरण बनिरहेको छ। कन्टेन्ट क्रिएसन भन्न साथ भ्युज आउँछ, म पपुलर हुन्छु भन्नेतिर कुरामा त्यहाँ हामी एकदमै फोकस त्यता छौँ, फेममाथि फोकस छौँ कि, तर एक्चुअल कन्टेन्ट क्रिएसन यसले कसरी अन्टरप्रेनरसिपसँग जोड्छ भन्ने कुरामा त्यति चर्चा नै हुँदैन। सो हजुरको यो जर्नीबाट चाहिँ इभन एज अ टिचर तपाईँ एउटा एकदमै एक्टिभ वर्किङ प्रोफेसनमा भइराख्दाखेरि पनि तपाईँले एउटा अल्टरनेटिभ मोडललाई युट्युबलाई एकदमै राम्ररी युज गर्नुभएको छ। सो युट्युबबाट जुन कन्टेन्ट हजुरले क्रिएट गर्नुभएको छ, यसले चाहिँ कस्तो खाले चाहिँ अपर्च्युनिटिज ल्याउनुपर्छ र हामीले चाहिँ युट्युब भनेपछि कसरी हेर्न सक्छौँ भन्ने कुरा पनि कसरी हेर्नु भएको छ हजुरले चाहिँ यसलाई?
जस्तो युट्युब भनेको गुगलको एउटा प्रडक्ट हो होइन त, अहिलेलाई पहिला अर्कै थियो, पछि गुगलले एक्वायर गर्यो, गुगलको एउटा प्रडक्ट हो होइन त।
हजुर।
त्यसमा हामी सबै त्यो एउटा कस्तो भयो भने त्यो एउटा ठुलो एउटा ओपन स्पेस भयो, त्यहाँ गएर हामीले जे गर्न सक्छौँ, हाम्रो आइडियाजहरू जे जे छ त्यहाँ हामीले देखाउन सक्छौँ होइन। जस्तो फर इक्जाम्पल अहिलेलाई चाहिँ कस्तो भने हजुरले भने जस्तो त्यो मानिसहरू चाहिँ अलिकति भाइरल हुनको लागि जे जस्तो पनि कन्टेन्ट बनाइदिने त्यो ठिक होइन। किनभने अहिलेलाई त म भाइरल, जस्तो भाइरल हुनलाई केही गाह्रै छैन नि म्याम। जस्तो मैले अहिले के गरेँ भन्दाखेरि कोही एकदम पपुलर फेस कोही हुनुहुन्छ होला, मैले कोही अहिले जो एकदम लाइमलाइटमा जो हुनुहुन्छ उहाँको बारेमा मैले तथ्य नाम भन्यो भने म भाइरल हुन्छु म्याम। मैले जस्ट 30 सेकेन्डको भिडियोमा कोही अहिले जो लाइमलाइटमा हुनुहुन्छ मैले दुई चारवटा शब्द एकदम तथ्य नाम भने र मैले मेरो फेसबुक अथवा मेरो कुनै सोसियल मिडियामा मैले अपलोड गरेँ भने म इजिली भाइरल हुन्छु म्याम।
उसको बारेमा नराम्रो।
भाइरल हुनलाई केही गाह्रो छैन कि अहिले होइन। तपाईँ अलिकति नचाहिँदो कुराहरू, कुनै जातीय कुरा अथवा कुनै धार्मिक कुरा अथवा कसै कुनै एउटा कसैलाई पार्टिकुलर कसैलाई टार्गेट गरेर जो लाइमलाइटमा छ, जो अहिले ट्रेन्डिङमा छ, जुन टपिक जुन इस्युजहरू अहिले ट्रेन्डिङमा छ त्यो बारेमा अलिक तपाईँले जेन्युन कुरा होइन कि होइन, तपाईँले अलिक तथ्य नाम नचाहिने कुराहरू भनिदिनु भने तपाईँ इजिली भाइरल हुनुहुन्छ होइन। सो त्यो लङ लास्टिङ हुँदैन, अल्टिमेटली पछि गएर त्यसले तपाईँलाई नै ह्याम्पर गर्ने हो। तर यदि तपाईँ कन्टेन्ट क्रिएसनमा युट्युबको लागि एउटा आफू म एउटा कन्टेन्ट क्रिएट गर्छु भनेर सोचिरहनु भएको छ भने पहिला सुरु चाहिँ अरूले भ्लग बनाइरहेछ म नि भ्लग बनाउँछु, अरूले किचनको रेसिपीहरू बनाएर सेयर गरिरहेछ म पनि त्यही गर्छु, त्यस्तो होइन होइन। तपाईँको इन्ट्रेस्ट के हो, तपाईँको प्यासन के हो, तपाईँ केमा चाहिँ तपाईँको एकदम डिप इन्ट्रेस्ट छ, तपाईँ पछिसम्म भोलि त्यसले राम्रो पिकअप लिएन भने पनि तपाईँलाई भित्र सेटिस्फ्याक्सन चाहिँ मिल्छ है, मैले यो चाहिँ काम गरेको थिएँ, यस्तो कन्टेन्ट चाहिँ बनाएको थिएँ, त्यो नचलोस् तर तपाईँलाई भित्रदेखि सेटिस्फ्याक्सन हुने त्यस्तो कुराहरू, त्यस्तो आइडियाजहरू, त्यो फिल्डहरू चाहिँ तपाईँले आइडेन्टिफाई गरेर अनि त्यसमा चाहिँ तपाईँले रिसर्च गरेर कन्टेन्ट बनाउनु भयो। जस्तो कन्टेन्ट बनाउनको लागि पनि धेरै कुराहरू चाहिन्छ, जस्तो केही क्यामेराका स्किल्सहरू होलान् होइन, भिडियो एडिटिङका स्किल्सहरू होलान्, अब जस्तो युट्युबमा राख्दाखेरि ह्यासट्यागहरू राख्ने कुरा के के हुनसक्छ, थम्बनेलहरू एट्र्याक्टिभ बनाउने कुराहरू होला, हो यो कुराहरू जान्नुभयो र युट्युबलाई एउटा राम्रो कन्टेन्ट क्रिएसन बनाएर त्यहाँबाट राम्रो एउटा मेरो प्रोफेसन पनि म यसैमा बनाउँछु, एज अ युट्युबर म आफूलाई इस्टाब्लिस गर्छु भन्नुहुन्छ भने पनि एउटा राम्रो प्लेटफर्म चाहिँ हो।
यो सबै रिसर्चले हेल्प गर्छ। हो, पक्कै पनि हजुरले भनिराख्नु त्यो प्लेटफर्मलाई युटिलाइज गर्नलाई हामी रिसर्च एकदमै, I think एउटा टिचरबाट आउने कुरा पनि यो हाइलाइटेड पनि हो, रिसर्च पनि हो। अनि हामीले चाहिँ यो एजुकेसनल मात्रै पनि होइन कि हामीले चाहिँ प्र्याक्टिकली पनि रिसर्चहरू गर्न चाहिँ अलिकति अभोइड गर्छौँ कि रिसर्च भनेको कुरा एकाडेमिकल मात्रै हो भन्छौँ, तर रियल लाइफमा केही गर्नलाई नि त रिसर्च त गर्नु पऱ्यो।
हो नि।
सो हजुरले भनेको कुरालाई नै हामी हाइलाइट चाहिँ गर्न चाहन्छौँ कि रिसर्च गरौँ, आफूले केही पनि गर्नुभन्दा अगाडि रिसर्च चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ। सर, अब अहिले नै मैले फेरि पनि अब हजुरले भनिराख्दाखेरि चाहिँ यो कसरी सहज बनाउने बात, यसमा अझै अफकोर्स तपाईँले भनेको छ धेरै चिजहरू गर्न बाँकी छ, that is the beauty of growing नि, त्यसमा अझै धेरै चिज एड हुँदै जान्छ, गर्दै जान्छ भनेर। तर वर्ल्डको डिजिटल एजुकेसन एडभान्समेन्ट कहाँ पुगिसकेको छ, नेपाल अझै पनि हामी त्यही मेमोराइजेसनमा, त्यही ट्रेडिसनल वेमा नै पढिरहेको बेला कति ग्रामीण भेगका विद्यार्थीहरू छ जहाँ वाइफाई पनि कनेक्ट हुँदैन, तर still they want to be educated, still उहाँहरूलाई पनि केही गर्नु छ भनेर भनिराख्दाखेरि यहाँ ठुलो भूमिका सरकारको नै देखिन्छ। सो सरकारले चाहिँ कसरी चाहिँ यसलाई प्राथमिकता दिन सक्छ होला सबैलाई जोड्नको लागि, र यो ट्रेडिसनल र मेमोराइजेसनबाट चाहिँ हामी चाहिँ कसरी चेन्ज हुन सक्छौँ जस्तो लाग्छ सर?
मलाई चाहिँ के लाग्छ भने यो कुनै एउटा विभिन्न स्टेक होल्डरहरू हुनुहुन्छ त्योमध्ये एउटा फ्याक्टर भनेको गभर्मेन्ट हो। तर गभर्मेन्ट एलोन मात्रै होइन है, होइन, गभर्मेन्ट सँगसँगै विभिन्न हाम्रो जस्तो एजुकेसन विभिन्न स्कुलहरू होलान्, विभिन्न क्याम्पसेसहरू होलान्, उनीहरू पनि एउटा स्टेक होल्डर हो, टिचर्सहरू अर्को स्टेक होल्डर हो, होइन, त्यसै विद्यार्थीहरू एउटा स्टेक होल्डर हो, गार्जेनहरू एउटा स्टेक होल्डर हो।
हजुर,
हामी सबैजनाको चाहिँ माइन्डसेट के हुनुपर्छ भने एजुकेसन सिस्टम यदि अहिलेको ठिक छैन भने कस्तो हुनुपर्छ त, यो कुरा क्लियर कट हुनुपर्छ। आजको आवश्यकता के हो त बच्चालाई? मेन कुरा मलाई लागेको चाहिँ के हो भन्दाखेरि पढाइ किन चाहिन्छ भन्दाखेरि अल्टिमेटली उसको करियर प्रोफेसनमा सपोर्ट गरोस्, उसलाई फ्युचरमा चाहिने कुराहरू सिकोस्। जस्तो अहिले कस्तो भने धेरै कुराहरू हामी प्यारोटिङ गर्छौँ कि हामी रटान गर्छौँ कि त्यो कन्ठ। मलाई स्टिल याद छ when I was in class 2 होइन, 2 or 3 है, मलाई टिचरले फोटोसिन्थेसिसको एउटा डिफिनेसन क्लासमा लेखाउनु भएको थियो, यो भोलि यो डिफिनेसन पढेर आउनुपर्छ है, घोकेर आउनुपर्छ भन्नुभएको थियो कि।
हो।
मलाई मिनिङ थाहा छैन, बट स्टिल मलाई अहिले त्यो डिफिनेसन याद छ। अहिले चाहिँ मलाई मिनिङ थाहा भयो, त्यो बेला मलाई मिनिङ थाहा थिएन। The process of making food by plant with the help of air, water and sunlight is called photosynthesis. यति चाहिँ मैले त्यो बेला कण्ठ गरे हो कि 2 घन्टा लगाएर कण्ठ गरे हो है। अनि तर मलाई त्यसको मिनिङ त्यो बेला त थाहा थिएन नि त। सो हामीले चाहिँ केही कुरा सिकाइरहेको छौँ भने त्यो सिकाइरहेको टपिक छ नि, त्यो टपिकको मिनिङ के हो, इसेन्स के हो, त्यसको युजहरू कहाँ कहाँ हुनसक्छ, यो हामी किन पढिरहेछौँ, बच्चालाई केही टपिक सिकाइरहेछौँ भने किन पढाइरहेछौँ, त्यो पनि हामीले बुझाइदियो भने अझै राम्रो हुन्छ क्या।
सर, टाइम छैन, टाइम छैन पनि भनिन्छ क्या, किन भन्दाखेरि 10देखि 12वटा त सब्जेक्ट्स नै हुन्छ होइन।
हजुर छ,
अनि स्कुलमा यो सब्जेक्ट्स नै कम हुनुपर्छ जस्तो लाग्दैन हजुरलाई? हजुरको एक्सपिरियन्समा, because हामी दुवैलाई एसएलसी नै गरायो हो होइन, मलाई चाहिँ सब्जेक्ट यति धेरै छ होइन।
लाग्छ लाग्छ लाग्छ।
त्यो एउटा भिडियो पनि, एउटा फोटो भाइरल भएको थियो जहाँ चाहिँ विद्यार्थीले ब्याग बोकेर थियो, तर त्यो ब्यागको भार यति धेरै थियो कि उसले केही न केहीको वालको सपोर्ट लिएर चाहिँ उभिरहेको थियो कि। भनेपछि किताबको भार यति धेरै छ, 12वटा सब्जेक्ट छ, टिचरलाई पनि छिटो छिटो एउटा क्लासपछि अर्को क्लास अर्को क्लास, यति धेरै सिस्टमेटिक नै इस्यु लागिरहेको छ। सो हजुरले चाहिँ हुन्छ नि, इफ चाहनुभयो भने चाहिँ नेपालको एजुकेसनमा चाहिँ 12वटा सब्जेक्टलाई घटाउनु भयो भने कतिवटा बनाउनुहुन्छ होला?
होइन म्याम, यस्तो हो, म जस्तो Nepali हाम्रो अफिसियल ल्याङ्ग्वेज हो होइन, सो एउटा अफिसियल ल्याङ्ग्वेज हो भएको कारणले नेपाली चाहियो।
Can we choose or not? नेपाली चाहियो,
इङ्ग्लिस आजको युगमा इङ्ग्लिस चाहिन्छ जस्तो लाग्छ, सो इङ्ग्लिस पनि चाहियो।
चाहिन्छ,
विद्यार्थीलाई अलिकति हाम्रो हिस्ट्री, त्यसै गरी हाम्रो कानुनी कुराहरू होइन, त्यसै गरी मोरल साइन्सका कुराहरू होइन, यो सामाजिक अध्ययनमा अहिले समावेश गर्न खोजेको छ हाम्रो सिलेबसमा होइन, सो सामाजिक अध्ययन पनि चाहियो होइन।
हजुर पनि चाहिन्छ। हजुर अकाउन्ट्सको पनि हुनुहुन्छ होइन?
म एकाउन्ट चाहिँ भन्दिनँ, एकाउन्ट्स कसैको इच्छा हो, यसलाई अप्सनल सब्जेक्ट राखेको बेटर हो होइन, किन कसैलाई अकाउन्ट्समा नजान नि रुचि हुनसक्छ।
हो।
मलाई इन्जिनियरिङमा जान्छु, इन्जिनियरिङमा जाँदाखेरि एकाउन्टको बेसिक कुरा, बजेटिङका कुरा लगायत बेसिक कुरा मात्रै जाने भयो नि त, एकाउन्टको डिप नलेज त चाहिँदैन नि त होइन। सो मैले जानेको कुरा, मलाई लागेको कुरा चाहिँ नेपाली, इङ्ग्लिस, सामाजिक अध्ययन, त्यसै गरी अब भोलि म इन्जिनियरिङतिर जान्छु अथवा कुनै साइन्सको कुनै फिल्डतिर जान्छु भन्दाखेरि चाहिँ बेसिक साइन्सका कुराहरू यिनीहरू चाहिँ कम्पलसरी हो म्याम। यो अलावा चाहिँ धेरै सब्जेक्ट राख्नु मलाई त्यस्तो जरुरी छ भने लाग्दैन।
सो what would चेन्जेस चाहिँ नेपालको करिकुलममा आउन सक्यो भने चाहिँ अझै बेटर गर्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई? काठमाडौँलाई मात्रै सेन्टर नराखिकन हरेक ठाउँमा जहाँ पहुँच पुग्न गाह्रो छ तर विद्यार्थीहरूलाई पढ्न मन छ, के चिजहरू चाहिँ बनाउन सक्यो भने चाहिँ हामीले हाम्रो एजुकेसनलाई अझै सिरियसली लिन सक्छौँ जस्तो लाग्छ?
मैले अघि सुरुमा पनि कुरा राखेको थिएँ म्याम, यो बच्चाको इभ्यालुएसन सिस्टम छ नि, इभ्यालुएसन सिस्टममा चाहिँ हामीले परिमार्जन गर्नै पर्छ कि।
एभोल्युसन।
जस्तो खालि के हो भन्दाखेरि एक्जाममा कति लेखेको त्यसको आधारमा उसको मार्क्स आउँछ, त्यो मार्क्सको आधारमा त्यो विद्यार्थीलाई हामी जज गर्छौँ होइन। जस्ट लेखेको भएर मात्रै जज नगरौँ क्या, त्यो विद्यार्थीको प्रेजेन्टेसन कस्तो छ, कम्युनिकेसन स्किल कस्तो छ, डिसिजन मेकिङ पावर कस्तो छ होइन, प्रब्लमहरूलाई सल्भ गर्ने उसको एबिलिटी कस्तो छ, त्यसै गरी उसले असाइनमेन्टहरू कतिको गरेको छ, उसको डिसिप्लिन कतिको छ, त्यसै गरी उसको एटेन्डेन्सहरू कतिको छ, ती कुराहरू पनि एकचोटि हेरौँ न।
हजुर,
अनि त्यसै गरी उसको कन्सेप्चुअल क्ल्यारिटी कतिको छ होइन, जस्तो भाइभा लिउँ, इन्टरभ्यूहरू लिउँ, त्यसरी पनि एउटा मार्क्स दिउँ होइन।
हो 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 हो।
सो विभिन्न तरिकाले हामीले इभ्यालुएसन गर्न सक्यो भने चाहिँ ओभरअल त्यो इभ्यालुएसनै यसरी हुन्छ भने चाहिँ हामी त्यही अनुसारको मेहनत गर्छौँ नि त।
अनि I think स्टुडेन्टहरू पनि जुन यो ट्रेडिसनल एजुकेसन सिस्टम देखेर अलिकति डिमोटिभेटेड पनि छ, उनीहरूमा अलिकति मोटिभेसनको फ्याक्टर्स पनि अरू ल्याउन सकिन्छ। तपाईँले भनिरहेको कुराले कतिवटा आयामहरूमा यसले छुइर पनि रहेको छ कि। सर, तपाईँले आज हामीलाई यति लामो समय दिनुभयो, यति लाइक हुन्छ नि एकदमै एकदमै इम्पोर्टेन्ट कुराहरूमा स्पेसली एसएससी भएको भएर पनि तपाईँले धेरैवटा राइट कुराहरू पिन पोइन्ट पनि गर्नुभएको छ। सो अन्तिममा आइराख्दाखेरि मेरो हजुरलाई प्रश्न चाहिँ, हामीले टिचर्सको गार्जेन्सको कुरा गरिराख्दाखेरि स्टुडेन्ट आफैले पनि अब यो सिस्टम त यही छ, अहिले चेन्ज आएको छैन, इभ्यालुएसन सिस्टम चेन्ज भएको छैन, यही ट्रेडिसनल प्र्याक्टिसेस भइरहेको छ, एसएससीको मेन्टल प्रिपरेसन्सको कुराहरू आइरहेको हुन्छ, यति धेरै कुरामा चाहिँ स्टुडेन्टले चाहिँ इक्जामलाई ह्यान्डल गर्नलाई चाहिँ चाहे त्यो एसएससीको होस्, प्लस टूको होस्, ब्याचलर्सको होस्, मास्टर्सको, अलिकति ब्याचलर्स मास्टर्समा कम हुन्छ, एसएससी र प्लस टूमा अलिक धेरै हुन्छ। So how we manage this, हामीले के गऱ्यौँ भने चाहिँ, हाम्रो रुटिन के बनायौँ भने चाहिँ हामीले चाहिँ स्ट्रेसलाई म्यानेज गर्न सक्छौँ यही सिस्टममै बसेर?
एउटा स्टुडेन्टलाई स्ट्रेस कुन बेला हुन्छ भन्दाखेरि ऊ आफैले ओहो मेरो एक्जाम आयो भनेर धेरै स्ट्रेस हुँदैन।
हो।
उसलाई स्ट्रेस कसले दिइरहेको हुन्छ भन्दा टिचर्सहरूले, होइन? त्यसैको उसको गार्जेनबाट, स्पेसली हाम्रो गार्जेनहरूबाटको मैले धेरै इरर्सहरू पनि पाउँछु। सो गार्जेनहरूले जतिखेर पनि कराउनुहुन्छ क्या, ए पढ न है, ए पढ पढ पढ, जतिखेर पनि पढ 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 पढ, केही एकछिन मोबाइल हेऱ्यो पढ भनेर कराउनु, कति मोबाइल हेरेको भन्नुहुन्छ, होइन? कस्तो भयो भन्दाखेरि चाहिँ त्यो बच्चालाई खालि पढ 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 भन्दा उसलाई त्यो इरिटेट भइसक्यो क्या। अब उसलाई उसको मम ड्याडले बोलेको पनि उसलाई रिस उठ्न थालिसक्यो क्या। भनेको यो लेभलमा पुगेको धेरै विद्यार्थीहरूको मैले केस पाएको छु क्या। सो एकचोटि हामी गार्जेनले पनि बच्चालाई पढ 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 भनेर इन्स्ट्रक्सन मात्रै दिने होइन कि उसलाई फकाउने हो। उसलाई किन पढ्नुपर्छ, पढ्दाखेरिको बेनिफिट के छ, फ्युचरमा के हुन्छ भनेर बुझाउने कोसिस गरौँ। उसलाई गाली गर्ने कराउने मात्रै काम चाहिँ नगरौँ। अनि यदि अहिले एक्जाम चलिरहेछ, अब केही दिनमा एक्जाम पनि सकिएला, तपाईँले यदि आफ्नो बच्चालाई चाहिँ धेरै कराउनु भएको छ, धेरै स्ट्रेस दिनुभएको छ भने एकचोटि बच्चालाई गएर बाबु नानी I'm sorry, मैले तिम्रै भलाइको लागि नै धेरै कराएँ होला, गाली गरेँ होला, धेरै पढ भनेर स्ट्रेस दिएँ होला, तिमीलाई खुसी तिमीले पाएनौ होला, तिमीलाई दुःख भयो होला, I'm extremely sorry है बाबु नानी भनेर एकचोटि हामी हाम्रो छोराछोरीलाई पनि माफी मागिदिउँ क्या। यसले गर्दाखेरि उनीहरूमा भएका केही धेरै स्ट्रेसहरू छन् भने त्यो स्ट्रेस आफै पनि मिनिमाइज हुनसक्छ।
वाउ,
सो स्ट्रेस भनेको बच्चालाई आफैलाई हुँदैन, हामीले नै जेनेरेट गरिदिने हो। तर अलिकति प्रेसर दिनुपर्छ, तर प्रेसरको पनि एउटा लिमिट हुन्छ, हद हुन्छ, त्यो हद चाहिँ हामी ननागौँ।
हजुर, वाउ, तपाईँले कस्तो ब्युटिफुली भन्नुभयो। र यति मात्रै गर्न सक्यो भन्दाखेरि पनि हामीले त्यो पेरेन्टहुडको कुराहरू पनि सिक्न सक्छौँ कि just because we have children we are like खतरा पेरेन्ट्स होइन कि हामीले त्यसलाई पनि कसरी चाहिँ स्केल एक्सेल गर्दै जान्छौँ भन्ने कुरा चाहिँ टाइमले सिकाउँदै लर्निङ्स पनि, त्यो लर्निङ्सलाई पनि हामी ओपन भइदिनु होला। र हाम्रो कृष्ण सरले भने जस्तै गरेर यति धेरै चिजहरू चाहिँ हामीले लाइक लिटरली आज चाहिँ पोइन्ट आउट गरेर चाहिँ यसलाई प्र्याक्टिसमा ल्याउन सक्यौँ भने, घरबाटै सुरुवात गर्न सक्यौँ भने पनि हामी एउटा राम्रो ब्यालेन्स सोसाइटी पनि पक्कै बनाउन सक्छौँ। एसएससीको इक्जाम भइरहेको छ, स्ट्रेस बन्ने वातावरण नबनाउनको लागि हामी दिने र लिने दुवैलाई कन्ट्रोल गर्नको लागि चाहिँ एकचोटि आफ्नो एक्सन्समा अलिकति रेस्पोन्सिबल र अकाउन्टेबल हुनु होला भन्ने यो अनुरोध गर्दै भने कान्तिपुरबाट आज गुड मर्निङ नेपालबाट चाहिँ बिदा लिने समय भइसकेको छ। तर भोलि भने फेरि पनि हामी हजुरहरूसँग जोडिनेछौँ। हामीलाई साथ गर्दै दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।